एकचोटि हामी ब्याकमा जाउँ, नागरिकताको इतिहासमा जाउँ। सानो म भन्न चाहन्छु। सर्वप्रथम नेपालमा 2009 सालमा राजा महेन्द्रको पालामा नागरिकताको बारेमा केही लेखियो। जस्तै 9 को 2 मा के लेखियो भन्दाखेरि बुवा र आमा मध्ये कोही नेपालमा नागरिक जन्मेको छ, बसेको छ भने त्यसका छोराछोरी नेपाली नागरिक हुन् भन्यो। तर कुन नेपाली नागरिक हुन् स्पष्टै गरेन। त्यसपछि 19 को संविधान आयो। 19 को संविधानपछि 20 मा चाहिँ फेरि नागरिकता ऐन चाहिँ संशोधन गर्यो। त्यसमा चाहिँ यतिसम्मको तपाईँको कठोर कानून थियो कि कस्तो छ भन्दाखेरि नेपाली बोल्न आउनै पर्यो, नेपाली लेख्न आउनै पर्यो, नेपाली समुदायबाट, हजुर, नेपाली समुदायबाट उत्पत्ति देखाउनु पर्यो, नेपाल सरकारको जागिर खानु पर्यो, नेपाल सरकारको जागिर खाइसकेको हुनु पर्यो, त्यस्तो व्यक्तिलाई चाहिँ नेपालमा चाहिँ वंश आधारमा नागरिकता दिने भन्ने कुरा आयो।
नागरिकता पाउनलाई।
अब त्यतिखेर पनि हाम्रो देशमा एउटा मात्रै पहाडे समुदायको त यो नेपालमा बसोबास त छैन नि त। नेपालमा धेरै किसिमको मान्छेहरू छन्, धेरै शरीरको बनावटका मान्छेहरू छन्।